मेरो नाम टेकबहादुर मगर हो।
टेकबहादुर मगर।
हजुर, म यहीँ सुनसरी चक्रघाटबाट।
कहाँबाट आउनुभयो हजुर? चक्रघाटीबाट आउनुभयो।
हजुर।
हर्क साम्पाङले निर्माण गर्नुभएको पार्कमा घुम्न आउनुभयो है, कस्तो लाग्यो त?
हजुर, एकदमै आनन्द रमाइलो होइन, सोचे जस्तै हामीले परदेशमा बसेर जसरी हेरिएको थियो त्यस्तै लाग्यो, एकदमै खुसी लाग्यो।
ए तपाईँ परदेशमा हुनुहुन्छ?
हजुर, म मलेसियामा।
कुन देशमा हुनुहुन्थ्यो? मलेसियामा हुनुहुन्थ्यो।
हजुर,
परदेशबाट हेरिराख्नुहुन्थ्यो धरानको?
एकदमै। त्यो त हामी 24 घन्टा जतिकै हामी जतिखेर फुर्सद।
दिदी हजुरको नाम?
मेरो नाम कुमारी दाहाल,
कहाँबाट आउनुभयो? उदयपुर।
उदयपुरबाट, उदयपुर हडियाबाट।
घुम्नको लागि आउनुभएको?
हजुर, घुम्न हेर्नकै लागि
कहाँ आइपुग्नु भयो त?
अहिले।
पार्क घुम्न आउनुभयो?
पहाडमै जन्मेको म तेह्रथुममा 2024 सालमा
पार्क भन्ने।
ए हर्क साम्पाङले बनाएको पार्क घुम्न आउनुभयो?
म ए पार्क त घुम्न आएको। यो चाहिँ धेरै उसमा हेऱ्यो कि युट्युब सिउट्युबमा अरूले बनाएको हेऱ्यो, अनि आफै हेरेर चाहिँ कस्तो मजाको रहेछ भनेर हेर्न आएको।
ए कहाँबाट आउनुभयो दाजु?
यहाँदेखि 70 किलोमिटर तल मोरङको रतुवामाई, दक्षिण पूर्व मोरङ,
रत्तोमाई भनेपछि यता।
उर्लाबारीबाट 10 किलोमिटर तल।
ओहो, कतिजना आउनु भएको छ?
दुईजना।
मेरो नाम टेकबहादुर मगर हो।
टेकबहादुर मगर।
हजुर, म यहीँ सुनसरी चक्रघाटबाट।
कहाँबाट आउनुभयो हजुर? चक्रघाटीबाट आउनुभयो।
हजुर।
हर्क साम्पाङले निर्माण गर्नुभएको पार्कमा घुम्न आउनुभयो है, कस्तो लाग्यो त?
हजुर, एकदमै आनन्द रमाइलो होइन, सोचे जस्तै हामीले परदेशमा बसेर जसरी हेरिएको थियो त्यस्तै लाग्यो, एकदमै खुसी लाग्यो।
ए तपाईँ परदेशमा हुनुहुन्छ?
हजुर, म मलेसियामा।
कुन देशमा हुनुहुन्थ्यो? मलेसियामा हुनुहुन्थ्यो।
हजुर,
परदेशबाट हेरिराख्नुहुन्थ्यो धरानको?
एकदमै। त्यो त हामी 24 घन्टा जतिकै हामी जतिखेर फुर्सद हुन्छ ड्युटीबाट आएपछि होइन, ब्रेक टाइममा पनि हामी हेरि नै राखेको हुन्थ्यौँ।
हजुर है, फुर्सद अलिकति फुर्सद हुने बित्तिकै धरानको अभियानहरू हेर्नुहुन्थ्यो?
एकदमै। अब धरानकै मात्रै धेरै जस्तो हेर्थेँ म चाहिँ।
धरानकै मात्रै है?
हजुर, हर्क साम्पाङलाई भनेको म एकदमै भित्रैबाट दिलबाटै एकदम दिलमै राख्न चाहन्छु भनौँ न होइन।
हजुर हजुर हजुर
उहाँ जतिको अरू ठाउँमा पनि यस्तै भइदिएको भए सायद हाम्रोमा पनि भइदिएको भए होइन, धेरै खुसी हुन्थ्यो हामी सबैजना।
हजुर
र यो अभियानमा म त भर्खर आउँदैछु होइन, अब श्रमदान गर्नको लागि पनि आउँछु भन्दैछु होइन।
हजुर। ए
अलिकति समय नपाएर मात्रै हो, म पनि बिरामी भएर आएको, पहिला त खट्टो थिएँ है, अहिले चाहिँ बिरामी भएर म घर आएको 2 महिना जति भयो समथिङ, झन्डै झन्डै यो महिना चाहिँ अलि अथवा अथवा जस्तो भएर।
हजुर, ए ल, ए बिरामी, के बिरामी हुनुहुन्छ भन्न मिल्छ?
अनि म बिमार भन्न त मिल्छ, मिल्न त किन नमिल्नु होइन।
ठिकै छ, मिल्दैन भने केही छैन। कम्मरको समस्या?
यो कम्मरको समस्या थियो, अनि त्यतिकै त्यतिकै कम्मर साथसाथै यो पादा पनि, अनि अहिले चाहिँ यसो औषधिहरू गरेर अलिक अथवा भएको छ।
ए ए त्यही त, विदेशमा बसेर धरानको अभियान हेर्थ्यौँ, छुट्टी हुने बित्तिकै फुर्सद हुने बित्तिकै भन्नुहुन्छ होइन।
अनि हजुर, एकदमै
हर्क साम्पाङमा चाहिँ त्यस्तो के देख्नुहुन्छ यति धेरै मन पराउनुहुन्छ?
उहाँको हरेक कुराहरू होइन, अब जस्तो कि उहाँले अब विश्व रेकर्ड राख्नु भएको हो नि त है, श्रम अभियान चलाएर उहाँले होइन, यतिको नेताहरू पहिल्यै जन्मिदिएको भए होइन, सायद हामी त्यो बाटोमा लाग्नु पाएको भए होइन, हाम्रो देश अझै राम्रो हुन्थ्यो होला।
हो, हामी ती नेताहरू, त्यस्ता नेताहरू हाम्रो ठाउँमा पनि पाए हुन्थ्यो भन्ने लाग्छ।
पाए हुन्थ्यो। हुन त नजिकै छौँ हामी, त्यति टाढा छौँ न होइन।
हजुर,
भौगोलिक दूरीको हिसाबले त अब यहाँ बरा क्षेत्र र एउटा जिल्ला एउटा नगरपालिका मात्रै फाल्टो फाल्टो हो होइन।
जिल्ला एउटै, नगरपालिका मात्रै फाल्टो फाल्टो। हजुर,
अब भौगोलिक दूरीको हिसाबले पनि अब 17-18 किलोमिटर मात्रै हो होइन। त्यही पनि हामीलाई धेरै खुसी लाग्छ कि हर्क साम्पाङ भनिसक नाम सुन्ने बित्तिकै यति खुसी, मनमा छुट्टै आनन्द हुन्छ कि, फिलिङ नै एकदम खुसी लाग्छ। यसै गरी अब होइन यहाँको जनताले पनि सोच्नुपर्छ। हामीले एउटा आलु किन्दा जस्तै छानी छानी, प्याज किन्दा छानी छानी भन्नुहुन्छ नि उहाँले, नेता छान्नु पनि एकदमै जरुरी छ। त्यसरी नै भन्न चाहिँ चाहन्छु। आगामी चुनावमा पनि 84को चुनावमा पनि है भरिसक्दो हर्क साम्पाङलाई नै अब कतिजना मान्छेले त बुझ्नु भएको छ, कतिजनाले विरोध गर्नेको पछि त अब लागेर साध्य पनि हुँदैन होइन। तर पनि हर्क साम्पाङलाई नै भोट दिनु होला भन्न चाहन्छु यहाँको धरानवासीहरूलाई चाहिँ।
हजुर, आज एक्लै आउनुभयो कि परिवार फ्यामिली सहित?
पहिला मेरो फ्यामिली सुद्धै आएको छौँ हजुर, काकी आउनु भएको छ, भाइ भाउजू, मेरो फ्यामिली होइन, छोरी छोरा बहिनीहरू गुड्डु आएको छौँ हजुर।
ए ल, ए ए ए आज चाहिँ गुड्डुडै आउनुभयो हर्क साम।
हजुर, फेरि पनि आउँछु म। अब मेरो अलिकति काम छ घरमा, त्यो सक्ने बित्तिकै अब म श्रमदान गर्न पनि आउँछु।
हजुर, ए श्रमदान गर्न पनि चाहना छ।
शारीरिक अवस्थाले अलिक अस्वस्थ भएर मात्रै म नआएको होइन, नत्र भने त्यसको लागि पनि म एकदमै भित्रैबाट वहीँबाट चाहना बोकेर आएको छु म होइन।
हजुर। ए विदेशमा हुँदाखेरि पनि जसरी नेपाल पुगेपछि धरान पुगेपछि श्रमदान गर्छु भन्ने तपाईँको त्यो मनभित्रैबाट लिएर आउनु भएको छ।
विदेशमा हुँदैदेखि मनभित्रैबाट छ एकदमै। म अब छुट भनेको बेलामा फट्टै गाडी घोडा अब भेटिँदैन होइन, त्यसको म्यानेज गरेर अब म आउन चाहिँ आउँछु, जसरी भए नि आउँछु। अब सधैँभरि श्रमदान गर्न नसके पनि होइन, आफ्नो क्षमताले जति दिन भ्याइन्छ, जतिसम्म भ्याइन्छ त्यति चाहिँ गर्छु।
हजुर
अब म भर्खरै आएको छु, अलिक शारीरिक अवस्थाले गर्दाखेरि मात्रै हो, नत्र अस्ति नै यहाँ आउने थिएँ एकदमै।
हजुर। ओहो, भनेपछि आज पार्क घुम्नुभयो, अब पार्क सबै त हिँड्नु भएको छैन होला
हिँड्दैछु, घुम्दैछु, भर्खर भर्खरै आएको, यतातिर नास्ता सास्ता खाइयो होइन।
है?
त्यहाँ आएर आज विशेष गरेर हामी बुढा सुब्बामा आएको थियौँ।
ए
अनि त्यसै त्यसै एकचोटि यता नि पसेर गइहालौँ न आएको बेलामा भनेर फेरि फेरि मौका पनि अब मिल्छ, मिल्न त मनकै कुरा हो सबैभन्दा, तर घरबाट निस्केर हिँड्नको लागि कतिपय कुराहरूले अब होइन
मेयर हर्क साम्पाङ चाहिँ बिछट्टै मनपर्छ,
छेकिराखेको हुन्छ। एकदमै बालेन शाहभन्दा पनि मलाई धेरै मनपर्छ।
हर्क साम्पाङै मनपर्छ।
एकदमै अर्ग्यानिक क्या हर कुरामा। मैले यो कुराहरू उहाँहरूले बनाएको यहाँ जति पनि प्रतिमाहरू बनाउनु भएको छ नि, म सानो उमेरमा 13 वर्षकै उमेरमा यहाँ चतरादेखि भोजपुरको भारी बोकेर हिँड्थ्यौँ हामीहरू होइन, ढाकर तोक्मा लगाएर।
ओहो ओहो,
अब त्यो समय आफैले नै 10 दिनको बाटो हामी है, मेरो घर जन्म घर चाहिँ भोजपुर हो, जिल्ला चाहिँ, तर अलिक तलै पर्छ झन्डै झन्डै।
त्यो तपाईँ आफैले नै बोक्नु भएको छ, हेर्नुहोस्।
यहाँबाट हामी पैदल हिँडेर गयौँ, हिँड्थ्यौँ पहिला। हिँड्दाखेरि चतराबाट 8 घन्टामा घर पुग्थ्यौँ हामीले होइन। तर भोजपुरको भारी बोकेर जाँदाखेरि चाहिँ हामीलाई 10 दिन लाग्थ्यो भनौँ न। चतरादेखि बैरबनदेखि भारी हालेर हिँडेको ठ्याक्कै 10 दिनमा चाहिँ 9 दिनमा भारी बुझाउँथ्यौँ सदरमुकाममा, अनि 10 दिनको दिन चाहिँ घर आइपुग्थ्यौँ हामी।
त्यो सम्झना दिलाउने पनि यहाँ त्यस्ता चिज रहेछन्।
धेरै यो अब होइन हामी यसरी नै अब टेकन लगाएर उभिन्थ्यौँ है। कति खोला नाला बाटो घाटोमा नसुतेको, यो चतरादेखि लिएर भोजपुरसम्म नसुतेको ठाउँै छैन होला सायद, त्यति सुतेको छौँ क्या हामी।
त्यस्तो सम्झना दिलाउने पनि यहाँ त मूर्ति देखियो, त्यो भन्दै हुनुहुन्छ तपाईँले।
एकदमै एकदमै। अनि त्यतातिर मात्रै नभएर हर कुरो मनपर्छ मलाई उहाँको, एकदमै दिलबाटै मनपर्ने भएकोले होइन। हामी उहाँ, म उहाँ बस्दाखेरि जुन दिनदेखि हामीले उहाँलाई हेरिराखेका थियौँ होइन, पहिला एक्लै एउटा अटोमा स्पिकर राखेर होइन त्यो चुनाव प्रचार प्रसारमा हिँड्दाखेरि अबदेखि नभएर पनि पहिला म त फेसबुकमा पनि हेरिराखेको हुन्थेँ क्या।
हजुर हजुर, हो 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 हजुर।
एउटा यो के पो भन्ने गाना गाएर कपडा टी सर्ट नलाइकन गिटार बजाएर गाउनु भएको थियो होइन, यो गिद्धको लुछा छोरी के भन्ने होइन।
अँ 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 अँ
अनि अर्को त्यो श्रम गरौँ कर्म गरौँ भन्ने होइन गीतहरू एकदमै उहाँको गीतहरू म सुनिबस्छु।
सबै मिली अँ अँ बडो मनपर्छ है।
मुखस्थ कण्ठ त नहोला सबै कुरो होइन, तर सुन्नु चाहिँ सुनिरहेको छु एकदमै
हजुर हजुर। भनेपछि हरेक कुरा उहाँको मनपर्छ।
एकदम।
उहाँको क्षमता चाहिँ कस्तो लाग्छ तपाईँलाई
क्षमता पनि बेजोड छ उहाँको, एकदमै यतिको दिमाग भएको हरेक कुरामा अब्बल हुनुहुन्छ होइन, बोल्नु सक्ने एकदमै एकदमै छैन,
है? हरेक कुरामा प्रश्नको उत्तर दिन सक्ने, काम गर्न सक्ने। प्रत्यक्षमा त भेट्नु भएको छैन होला है? एकचोटि भेट्ने मन छ?
एकदम एकदम भेट्ने मन छ, भेटेर कुरा गर्ने मन छ होइन, श्रम गर्ने मन छ। मलाई पनि श्रमै गरेर आएको हुँ म होइन।
मन छ।
17 वर्ष शिलाङमा श्रम गरेँ, त्यसपछि 10 वर्ष मलेसिया। अब यहाँको त कुरै नगरौँ होइन। अब जब 18 किलो बोक्ने मेरो क्षमता भएदेखिको सुरु गरेँ अब मैले यहाँ।
ए
अब त्यो कुराहरूलाई त सम्झिनु मन त लाग्दैन होइन, दुःख लाग्छ, तर पनि
लाग्दैन, तर मजा पनि लाग्छ होला त्यो सम्झिँदा, सम्झना लायक हुन्छ नि त्यसो पनि।
मजा नि लाग्छ, खुसी पनि लाग्छ। यति गरेर म अहिलेसम्म यहाँसम्म पुग्न सफल भएको छु भन्ने पनि लाग्छ। हुन त त्यत्रो सफल त केही पनि गरिरहेको छैन होइन, खाना लाउनु चाहिँ जे होस् अहिलेसम्म त्यो दिनहरूलाई चाहिँ सम्झिनु परेको छैन, दुःख सुख गरेर खाइँदैछ त्यति मात्र।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
घुम्न आउनुभयो, स्वागत छ होइन?
हजुर धन्यवाद।
कस्तो छ प्रतिक्रिया पनि दिइसक्नुपर्छ केही त। फेरि माथि यसो यो श्रम संस्कृति पदमार्ग भन्छ, यसो घुम्दै जाँदै हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर हवस्, धेरै धेरै
है त, हुन्छ, धेरै धेरै धन्यवाद।
हस् ल,
हस्।
धन्यवाद। हजुर के मिडिया भन्नु?
हजुर, मेरो आवाज उहाँको, मेरो कोका अनलाइन।
ल कोका अनलाइन मेरो आवाजलाई पनि धेरै धेरै धन्यवाद है।
हजुर, हस्,
सबैजनाले हेरिदिनु होला, सबैले होइन राम्रो कुरोलाई फलो गर्नु होला भन्न चाहन्छु।
हजुर,
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much, धेरै धेरै।
अहिले चाहिँ हाम्रो सर हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो अत्यन्तै मार्मिक कुराहरू र सान्दर्भिक कुराहरू पनि गर्नुभएको छ।
ल त दा, ल त हजुर, तपाईँलाई मैले यहाँ आउँदा यसो प्रतिक्रिया मात्रै लिन दुईवटा।
उहाँ चाहिँ मेयर हर्क साम्पाङको ठुलो फ्यान हुनुहुँदो रहेछ। ल, अहिले चाहिँ म तपाईँहरूलाई उहाँको विचारहरू मैले लिएको छु।
दिदी, हजुरको नाम?
मेरो नाम कुमारी दाहाल,
कहाँबाट आउनुभयो?
उदयपुरबाट, उदयपुर हडियाबाट।
उदयपुर। घुम्नको लागि आउनुभएको?
हजुर, घुम्न हेर्नको लागि
कहाँ आइपुग्नु भयो त?
अहिले यो के पार अरे,
श्रम
श्रम संस्कृति पार्क
ए श्रम संस्कृति पार्क घुम्ने हेर्नको लागि आएको।
संस्कृति पार्क।
हेर्नको लागि। थाहा छ नि कसले बनाएको हो भने?
ए थाहा छ भाइ, अब नेपालमा त गर्ने नि हर्क बालेन, एउटा रवि थियो, रवि गइहाल्यो जेलमा।
भनेपछि अहिले हर्क साम्पाङले बनाएको पार्कमा आउनु भएको छ हेर्नको लागि।
हेर्नको लागि हामी दुईजना छौँ, श्रीमान श्रीमती।
एक्लै? दुईजना आउनु भएको छ है। ए, उदयपुरदेखि।
उदयपुरको।
आज चाहिँ यसो हर्क साम्पाङले कस्तो चाहिँ पार्क बनाएको रहेछ त?
धेरै राम्रो भाइ, धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
धेरै राम्रो। के मन पर्यो त दिदी यहाँ सबैभन्दा?
यो सबै थोक मन पर्यो भाइ। यस्तो खोलामा हेर्नु, त्यहाँ पाइप लगाएर पानी त्यस्तै तिनवटा चारवटा कत्रो कत्रो पाइप लगाएर जताततै ए पिक्चर हानेको छ, फोटै मात्रै छ, फोटै मात्रै जताततै।
है, राम्रो छ दिदी।
धेरै राम्रो लाग्यो, राम्रो छ, राम्रो हुन्छ भाइ।
गर्दाखेरि त हुने रहेछ है।
यो त हाम्रो नेपालमा त सबै खौका नेता भएर पो नभएको त होइन,
हो, खालि विकास भन्दा पनि गोजीतिर
गोजीतिर आफ्नै भुँडी,
भर्नतिर लाग्यो, आफ्नो भुँडी भर्नतिर लाग्यो।
आफ्नै भुँडी, आफ्नै छोरा, आफ्नै ज्वाइँ, आफ्नै सबै थोक।
जनता आफै आफ्नै हुन् भनेनन्, आफ्नो आफन्त मात्रै आफ्ना हुन्, उहाँहरूलाई मात्रै यसो पोसाउनुपर्छ भन्नेतिर लागे।
भनेनन् भाइ, भनेन लागे।
त्यसले गर्दा देश खोक्रो भन्ने भएको हो, विकास हुन सकेन।
हो हो भाइ, विकास हुन नगरे गरे के चाहिँ नहुने रहेछ हेर्नु त भाइ।
ल हेर्नुहोस् त, हिजो यो बगर थियो, यो
बगर थियो, अहिले कस्तो छ राम्रो
स्याल कुद्ने जग्गा बगर थियो यहाँ।
हो, धेरै राम्रो लाग्यो, धेरै राम्रो।
हिजो यहाँ आउनलाई पनि एक्लै आउन सहज थिएन अरे यो जङ्गलमा, त्यस्तो ठाउँ हो।
यो जङ्गलमा, यो जङ्गलको बिच हो नि त भाइ, जङ्गलको बिच छ नि त।
हजुर, भनेपछि
मान्छेले गर्न चाह्यो भने जे पनि हुने रहेछ क्या।
मेयर साहब त भन्नुहुन्छ नि त, पाँचै पैसा घुस खानु हुँदैन, म खान्न पनि, खान दिन्न पनि,
बिचरा खानु पनि होइन होइन, खानु पनि भएको छैन उहाँले। हामी मिडियामा हेरिरहन्छौँ, उहाँले दुःख पनि धेरै गर्नुभएको छ, आफै खटेर श्रीमान श्रीमती दुइटै आफै खटिराख्नु भएको छ, गर्नु देखेको छ, हामीले मिडियामा हेरिराखेको छ, धेरै खट्नु भएको छ।
त्यो पनि देख्नु भएको छ है।
उहाँ जस्तो मान्छे त नेपालमा दुई चारजना हुने हो भने के चाहिँ हुँदैन भाइ। अहिले दुनियाँ विद्यार्थी 12 पास गर्यो, बाहिरिनु परेको छ, नेपालमा केही छैन है। बुढाबुढी आमा, दुईवटा आमा बाउ, घरमा तिनवटा छोराछोरी छन् भने तिनतिर। अब नेपालमा केही नभएपछि त जानु परेन भाइ भन्नु त
नेपालमा यसको मतलब नेपालमै रोजगारी सिर्जना गर्नु पर्यो।
गर्नु पर्यो।
ती युवाहरूले चाहिँ श्रम गर्न चाह्यो भनेदेखि यहीँनिर खर्च्याउनु उहाँको पसिनाहरू, तर उहाँहरूले त खालि विदेश खर्चिराख्नु भएको छ।
हो त नि, उहाँ पसिनाहरू यहीँ खर्च्याउनु, उहाँले प्लान हुनु नपरोस्, यहीँ विकास होस्, उहीँ कम्पनीहरू खोलिदिएदेखि यहीँ गर्थे। बेरोजगारी छन् सबै, अनि 12 पास गऱ्यो, प्लान भयो, अब नगरेर पो के गर्नु भाइ भन्नु त। आफ्नो ठाउँै छैन,
ठाउँै छैन, सरकारले त्यो खालको चाहिँ नि तपाईँको अवसर नै दिँदैन होइन।
दिँदैन, छोराछोरी पाल्नु पर्यो होइन, आमा बाउ पाल्नु पर्यो, अब नगरेर पो के गर्नु र भाइ।
जस मेयर साहबले चाहिँ अब यहीँ उत्पादनमा लानुपर्छ भनेर फ्याक्ट्रीहरू पनि खोल्दै हुनुहुन्छ, साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री होइन यहीँ।
ए यहीँ यहीँ ए
तर अहिलेसम्म स्थानीय सरकारले खोल्न मिल्दैन भनेर भनेका छन् अरे, त्यस्ता छन् के अब।
माथिका झोलेहरूले त्यसो भनेका,
कानुनै छैन अरे होइन।
माथिका झोलेहरूले चाहिँ त्यसो भनेका होलान्।
भने
उनीहरूलाई पनि अलिअलि खल्तीमा झोलीमा हालिदिने हो भने त हुन्थ्यो होला, खोल्न पाइन्थ्यो होला होइन।
हजुर हजुर। भनेपछि धरानमा धेरै सुधार हुँदैछ
धेरै राम्रो भाइ, धेरै राम्रो, धेरै राम्रो। एउटा जङ्गल, त्यत्रो जङ्गलको बिचमा यस्तो राम्रो बनाउनु भनेको होइन, हर्कको then धेरै ठुलो, धेरै ठुलो।
मेयर हर्क साम्पाङले। अघि भन्नुभयो नि तपाईँले, अघि उहाँ आफै काम गर्नुहुन्छ भनेर।
आफै काम गर्नु।
नेता हाम्रो ठुला बडा भइसकेपछि त काम गर्नु हुँदैन, कुर्सीमा बस्नु मात्रै पर्छ भन्ने छ नि एउटा संस्कार।
हजुर हजुर हजुर।
तर उहाँले चाहिँ त्यसलाई तोडेको जस्तो होइन,
हो त नि, उहाँ त दुवैजना श्रीमती श्रीमान नै दुवैजना खट्नुहुन्छ।
दोस्रे र फुस्रे हुँदै होइन।
तर हाम्रो नेपालमा भाइ यस्तो राम्रो नेता टिकाउँदैनन् क्या, राम्रो नेता टिकाउँदैनन्। अब कतिलाई हर्क साम्पाङको बालेनको कतिलाई 75मा 100मा 25लाई मन परेको छ, 75ले झोली गोजी भर्न पाएको छैनन् नि त, उनीहरूलाई मन परेको छैन।
त्यो त उहाँहरूले गरिराखेको राम्रो कामको पक्षलाई चाहिँ हामीले प्रशंसा गर्नुपर्ने हो नि त होइन।
गर्न पर्ने हो हैँसेमा।
तपाईँहरूले राम्रो गर्नुभयो, गरेर अझै जानुहोस् भन्नुपर्नेमा उल्टो चाहिँ विरोध गरिराखेका छन्, त्यो गर्न हुँदैन भन्ने नै है।
अनि हो विरोध गरेर।
हुन्छ, धेरै धेरै धन्यवाद। ल,
हस्।
हस्, धेरै धेरै धन्यवाद दिदीलाई।
पार्क घुम्न आउनुभयो?
पहाडमै जन्मेको म तेह्रथुममा 2024 सालमा
पार्क भन्नु
ए, हर्क साम्पाङले बनाएको पार्क घुम्न आउनुभयो?
म ए पार्क त घुम्न आएको। यो चाहिँ धेरै उयसमा हेऱ्यो कि युट्युब सिउट्युबमा अरूले बनाएको हेऱ्यो, अनि आफै हेर्दा चाहिँ कस्तो मजाको रहेछ भनेर हेर्न आएको।
ए, कहाँबाट आउनुभयो दाजु?
यहाँदेखि 70 किलोमिटर तल मोरङको रतुवामा, दक्षिण पूर्व मोरङ,
रत्तोमाई भनेपछि यता।
उर्लाबारीबाट 10 किलोमिटर तल।
ओहो, कतिजना आउनु भएको छ?
दुईजना एउटा भाइ छ
खोइ कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
उता, ऊ
ए, यता हुनुहुन्छ, युवा हुनुहुँदो रहेछ
एकदम यो एकदम
युवा शक्ति
है। रतुवामाई 10 नम्बर वडाबाट आउनुभयो।
10 नम्बरबाट
अनि कस्तो बनेको रहेछ त दाजु?
एकदम राम्रो, सोचेभन्दा अलिक राम्रो रहेछ। यो उसमा युट्युबमा हेर्दा चाहिँ अलिक कस्तो, त्यसलाई खास खास ठाउँलाई फोकस गर्दै त सबै ठाउँमा हेर्दा चाहिँ अलिक राम्रो छ, झन् राम्रो छ
ए, युट्युबमा चाहिँ खास खास ठाउँलाई मात्रै फोकस गरे रहेछ।
फोकस गर्दा।
आज तपाईँको नाङ्गो आँखाले चाहिँ सबै देख्न पाउनुभयो।
तर सबै ठाउँ घुम्दा देख्दाखेरि चाहिँ धेरै राम्रो रहेछ।
यो त श्रमदानदेखि बनेको हो नि त सबै।
नामै श्रम संस्कृति पार्क भनेको सब शब्दले बताए जस्तो नामले बताउँछ।
राज्यको पैसा छैन यसमा, करोडौँ करोडौँको लगानी छ यहाँ।
राज्यले के दिन्छ र? राज्यले ऊ 0.5% दियो भन्दा त के अरे हाम्रो लेखक किताब दिने
हाम्रो
महावीर
महावीर पुललाई 5 पैसा 0.5% राष्ट्रको बजेटको त्यो देवा दिँदैन, यस्तो बनाउन कहाँ दिन्छ र त्यसलाई?
महावीर पुल
त्यसलाई त उनीहरू त भ्रष्टाचार कहाँबाट कमिसन छ त्यसलाई मात्रै दिने
है,
झोले हो, झोले।
हो, भ्रष्टाचारले मात्रै दिने हो। जसले जहाँबाट आफूले पनि कमिसन आउँछ भने दिने हो, नभए कसैलाई दिँदैन।
भुँडी पेट भर्न मात्रै
सरकारले, सरकार भनेको उनीहरूलाई मात्रै दिन्छ। हिजो अस्ति पनि उहाँ 1-1.5 करोडको कृषि सामग्री बाँडेको छैन। अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि त्यहाँ विभिन्न कुराहरू पुर्याउनु पर्ने हुनाले ती सामान्य मान्छेले पाएनन्, त्यहाँ जो झोले सोलेहरूले पाउँछन्।
है।
हामी जस्तो यो सोझो साधारण जसले राज्यको राम्रो होस् भन्ने चाहने मान्छेहरूलाई तिनीहरूलाई माथि पुग्न पनि दिँदैन, खुट्टा तान्छन्।
उहाँहरूका आशय
झन् अर्को सामान जित्यो जस्तो छ मलाई थाहा भएन, यहाँको जनताले चिनेछ मान्छे होइन। नभयो भने राम्रो काम गर्छ, देशको विकास भयो भने जनताले विदेश जानु पनि पर्दैन, देशको विकास हुने काम गराउने, जनताले सुख पाउनु, जनताले सुख पाउनु भनेको त्यो भोट माग्नु पनि पर्दैन। ताली जस्तो गरी काम गर्ने कोही छैन नेता यो देशमा,
भनेपछि भोट माग्न पर्दैन भन्दै हुनुहुन्छ, काम गरेपछि भोट माग्न पर्दैन।
पर्दैन। त्यसले राम्रो काम गर्छ किन त्यो भोटै चाहियो त्यसको।
त्यो कामै हो भोट मागेको। हर्क साम्पाङ त त्यही खास अहिले तपाईँले भने जस्तै छ नि त अहिले यहाँ त।
अर्को तालि उसले भोट माग्नु चुनाव चिन्ह के पर्छ, स्वतन्त्र उठेपछि चुनाव चिन्ह पार्टीको जस्तो फल्ना पार्टीको फल्ना चुनाव चिन्ह भन्ने हुँदैन। मेरो चुनाव चिन्ह चाहिँ ऊ कुकुरको पुच्छर पऱ्यो भने पनि त्यही पुच्छर खोज्दै खोजेर हालिदिन्छ,
हालिदिन्छन् है।
हालिदिन्छ, भोट हालिदिन्छ जनताले।
हालिदिन्छ। काम गर्ने मान्छेलाई दिनुपर्छ भन्ने हुन्छ नि त होइन है?
दिनुपर्छ, हो दिनुपर्छ एकदमै।
ओहो,
मान्छेले अहिले चाहिँ के छ भन्दाखेरि एकपल्ट चुनाव जित्नमा जसरी भए पनि खर्च गर्ने। म पनि अघिल्लो ताल चुनावमा उठेको थिएँ वडा सदस्यमा
ला
ए अँ अँ
होइन। वडा अध्यक्षले के रात रात त्यो दिन पानी पऱ्यो, त्यो केटाहरू त भरे राति राति हार्ने भयो भनेर त्यो एउटा थियो अब पार्टीको नाम के लिनु, त्यसले चाहिँ के तिनीहरू भएर 1 लाख रुपियाँ रातारात बाँड्छन् सबै भोटर्सहरू।
लिनु हुँदैन।
जसले चाहिँ पैसा दिँदा भोट दिन्छ भन्ने मनस्थिति भएका मान्छेहरूलाई 1-1 हजार बाँडेछन् 1 लाख रुपियाँ।
तपाईँलाई हराए
म त एउटा सदस्य उठेको, म त पार्टी नै सबभन्दा सानो पार्टी, त्योभन्दा अगाडि कोही नउठे, काङ्ग्रेस एमाले मात्रै उठ्ने ठाउँमा राप्रबाट उठिरहेको थिएँ कि म।
तपाईँ?
अनि त्यहाँदेखि उठिरहेको थिएँ, यिनीहरूको त यो काङ्ग्रेसलाई चाहिँ हराउनु पऱ्यो भन्ने सोचले उठिरहेको थिएँ कि हामी चार सदस्यहरू चाहिँ वडा अध्यक्ष जित्यो। अनि त्यहाँदेखि रातारात त 1 लाख रुपियाँ बाँडे भन्छन् त्यहाँ होइन। अनि त्यस्ता खालका छन्। अब उसलाई त नि उसले पनि कति खर्च गर्यो व्यक्तिगत होइन, अब ऊ के गर्छ, अब आफ्नो पैसा कहाँ कमिसन आउँछ त्यहीँ मात्रै गर्छ। अब तपाईँलाई कृषि सामग्री कसैलाई दिन्छ, त्यसलाई पनि बेचेर खाइदिन्छ। अब त्यो बेच्नेलाई कारबाही छैन, कहाँबाट त्यसलाई किन दिनु, जसले प्रयोग गर्छ त्यसलाई दिनु नि, बेचेर खाइरहेको छ, त्यस्तो पनि भइरहेको
मेयर हर्क साम्पाङ त मेयर हुनुभन्दा अगाडि चुनावमा त एकै पैसा खर्च नगरी आउनु भएको हो नि त उहाँ त।
कहाँ। ए मेरो पनि 5 पैसा खर्च भएन भाइ, जब हुनु चाहिँ हाम्रो 22,000 जति खर्च भएको थियो, मेरो भएको 7,000 परेको थियो।
खास
मलाई पनि विदेशबाट लु दाजु उठ्नु भएछ, दाजु पैसा छैन केटा हाल्दा भनेको 16-17 हजार हाल्दै 10,000 फिर्ता गरिदिएको मैले पनि, खर्चै भएन, 17,000 हाल्दै 7,000 खर्च भयो भने के हुनु,
पहिलो कुरो त यो चुनावमा पैसा खर्च गरेर चुनाव लड्नु नै सबैभन्दा त्यो गर्नु हुँदैन।
लड्नु नै हुँदैन हो। मलाई त विदेशबाट 17,000 हाल्दैछ एउटा भाइले, अनि 7,000 मात्रै खर्च भयो, 10,000 फिर्ता दिएको। भाइ मैले चुनाव पनि हारेँ, मैले
त्यो त तपाईँको इमान्दारितालाई सहयोग गरेका हुन्।
होइन मलाई सहयोग गरेँ होइन, मैले खाँदा नि हुन्थ्यो क्या त्यो पैसा, तर हेर भाइ यो तिम्रो पैसा 7,000 मात्रै खर्च भयो, यो 10,000 लैजा भनेर फिर्ता दिएको मैले।
ए
खर्चै भएन त किन खानु अर्काको, त्यही पनि चुनावमा लड्नु सरकारले सहयोग गरेको त, मेरो त 5 पैसा खर्च भएन। पेट्रोल त एक ट्याङ्की थियो फुल, 10 लिटर तेल त त्यतिकै आएको थियो, केटाहरूले त सरलाई पार्टी
अब मेयर हर्क साम्पाङको पार्कमा आइसकेपछि तपाईँलाई के भनौँ भनौँ लागेको छ, थोरै भनिदिनु न।
होइन। हर्क
मेयर साहबलाई केही भन्न मन लागेको छ?
साम्पाङ एउटा सोच विचार, एउटा श्रमले देश बन्छ भन्ने विचार लिएर अगाडि बढेको मान्छे हो होइन। युवा हुनुहुन्छ, हामी त 57-58 वर्ष भयौँ, अहिले यसो हेर्दा चाहिँ अलिक बुढो छैन भन्छ है, अलिअलि कपाल ठुलो हेर्दा कालो भएको यहाँ तर आउनु पर्ने उनीहरूले। हर्क साम्पाङ अलिक भर्खरको मान्छे हो होइन, उसको सोच छ, उसले गर्न सक्छ गर।
झिल्के भन्नुभयो अरे।
ऊ चाहिँ के भन्दाखेरि मेयर हो म चाहिँ काम लाएर म कुर्सीमा बसेर ठुलो मान्छे हुन्छु भन्ने सोच छैन। उसलाई चाहिँ हरेक शनिबार छुट्टीका दिनहरू चाहिँ कसरी चाहिँ उपयुक्त तरिकाले धरानको विकास गर्न अगाडि बढ्न सकिन्छ, के गर्नुपर्छ भन्ने कुराको अघिल्लो नै सोच बनाएर अगाडि बढिराखेको हुन्छ, महिना दिन अगाडि सोचिराखेको हुन्छ। यस्ता मेयरहरू थुप्रै चाहिन्छन् जो चाहिँ के भन्दाखेरि सुइँ गाडीमा हिँड्ने, एसी लाउने, अनि त्यहाँदेखि कहाँ उद्घाटन गर्ने, कसलाई कसलाई आफ्नो रिबन काट्ने, आफ्नो आउरे भाउरे तोरी लाउरे लाउरेको नमस्ते खाने, जय नेपाल खाने, लाल सलाम खाने, हेलो कमरेड भन्ने, हेलो नेताजी भन्ने चाहिँ छैन उहाँसँग।
रेबन काट्ने
त्यो चाहिँ नराम्रो पक्ष हो। उहाँले के गर्नुहुन्छ भन्दाखेरि धरानको अब सरकार उहाँको माग पुरा गर्ने हो भने अब 90 वर्ष 190 वर्ष कति वर्ष धरान बनेको होइन, त्यो धरान जनताले तिरेको करको पैसाले चाहिँ धरानमा पानी खुवाउने त यो उहाँको जुन योजना छ सप्तकोशीबाट ल्याउनुपर्छ भन्ने, अब सरकारले किन दिन्छ, उसका तोरी लाउने उसको कमिसन खानेहरू छैनन्, त्यस कारण दिनु त नदेला। त्यही पनि उहाँको सोच राम्रो छ, सोच राम्रो छ, सोच अनुसार काम गर्नुभएको छ।
राम्रो छ।
उहाँसँग जति पैसा भयो त्यसको सही सदुपयोग गर्नुभएको छ।
मेयर साहबलाई एकै शब्दमा भन्नु पर्यो भने उहाँलाई तपाईँले भन्नु कसरी बढे
मेयर साहबलाई मैले त्यस्तो ठुलो मैले चाहिँ उहाँलाई सल्लाह सुझाव दिनु त छैन कि, उहाँ पनि आफ्नो सोचले अगाडि बढिराख्नु भएको छ।
हौसला दिन त सक्नुहुन्छ नि त,
हौसला उहाँलाई त अब खास त त्यस्तो केही छैन हौ, के भन्दाखेरि काम गर्नुभएको त उहाँले आफ्नो समय चाहिँ आफूले सुत्ने बाहेक, खाने र सुत्ने बाहेक अरू सबैको सम्पूर्ण समय जनतालाई समर्पित गर्नुभएको त्यो नै ठुलो कुरा हो।
छैन? काम गरिराख्नु भएको छ होइन? बाहेक सबै जनतालाई समर्पित गर्नुभएको छ
त्यति गर्नुभयो त्यो जनतालाई समर्पित आफ्नो समय, त्यो मेरो 10 बजीदेखि 5 बजीसम्म अफिसमा हो, अफिसमा गर्ने काम गर्छु भन्ने छैन। उहाँले हरेक समय हरेक उसमा उहाँका क्रियाकलापहरू जुन हामीले सामाजिक सञ्जाल हेरिरहेको छु, हेर्छु,
भनेपछि तपाईँले हेरिराख्नुहुन्छ, एक एक हेर्नुहुन्छ, कहाँ के काम गर्दै हुनुहुन्छ, कस्तो काम गर्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ।
उहाँको लाइभ साइभ नै घरिघरि हालिराखेको हुन्छ। हाम्रो यो पिन्टु के भन्ने छ नि एउटा उहाँको त्यो नेट यो युट्युबमा, अनि त्यो पनि हेरिराखेको हुन्छ। अनि हर्क साम्पाङ एकदम त्यो यस्तै सोच हामीले पनि 46-47 सालको परिवर्तन पछाडि राखेको छौँ, तर यी मुला काँक्रा सेवाले केही गरेन देशमा।
यता चाहिँ छ नि यसो घुम्नु अझै ऊ छ नि है।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हस्
हस्, हजुरको शुभ नाम अन्तिममा?
मेरो दुर्गा श्रेष्ठ रतुवामाई 10।
हस् हस्
हस्, धेरै धेरै धन्यवाद सरलाई। ल।
ल।